तपाईँ घर आउनु, मलाई केही चाहिँदैन। तपाईँ घर आउनु, मलाई केही चाहिँदैन।
धेरै
दाइ टाउकोमा पानी हालिदिनु,
तपाईँ त गर्नु, म कुरा
त्यो रोएर टाउको दुखेको त होइन।
मलाई गाह्रो भइसक्यो। दाइ मलाई गाह्रो
पानी खानु त, पानी लगाइदिनु ल। अब यस्तो छ, यिनी खाना खाएको छैन है।
पानी हालिदिनु, यो टाउकोमा पानी हालिदिनु,
मैले त्यहाँ
होइन,
पछाडि तान्नु लाग्छ,
प्रत्यक्ष घरमा
रोएर टाउको दुखेको,
टाउकोमा थोरै, अब यिनको हालत पत्ला छ हेर्नुहोस्।
पछाडि तान्नु लागिसक्यो।
यो रोएर टाउको दुखेको,
पानी लगाइदिनु न अलिकति, थोरै थोरै लगाइदिनु न, थोरै। के पानी हाल्नु त, खानु खानु, पानी खानु।
पानी हालिदिनु। म तपाईँ घर आउनु, मलाई केही चाहिँदैन। तपाईँ घर आउनु सर।
सुरेश, अब ध्यान दिएर सुन्नु मेरो कुरा ल। तपाईँ नि शान्ति हुनुहोस्, धेरै नरुनुहोस् ल। समग्रमा के बुझिन्छ भने तपाईँको निमित्त श्रीमतीले आफ्नो धेरै कुराहरू सेक्रिफाइस गरेको रहेछ। तपाईँको निम्ति आफ्नो छोरीको नाममा आएको सम्पत्ति पनि तपाईँसँग रहँदा बस्दा त्यो जुनसुकै पाराले होस् खर्च भएको रहेछ देखिन्छ है। त्यसले गर्दाखेरि तपाईँले यस्तो सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, यहाँको राम्रो कुरा सुन्नुहोस्। तपाईँ ए
दाइ आउनु, कस्तो गाह्रो भयो मलाई। टाउको मेरो पछाडि तान्यो, मलाई धेरै गाह्रो भइसक्यो।
पछाडि तान्दैन त, तपाईँ
तपाईँ घर आउनु, मलाई केही चाहिँदैन। तपाईँ घर आउनु, मलाई केही चाहिँदैन। मेरो आफन्तले कसैले केही पनि गर्दैन।
धेरै रुनुभन्दा
तपाईँ घर आउनु, घर आउनु।
त्यो रोएर टाउको दुखेको,
मैले कति दिन भइसक्यो भात खाएको छैन। मलाई पेटको बच्चा पालिदिनु, घर आउनु, मलाई गाह्रो भयो।
पानी दिनु त, पानी दिनु, पानी। एकछिन तपाईँ त गर्नु, म कुरा
दाइ टाउकोमा पानी हालिदिनु, मलाई गाह्रो भइसक्यो।
त्यो रोएर टाउको दुखेको त होइन।
दाइ मलाई गाह्रो भइसक्यो।
पानी खानु त, पानी लगाइदिनु ल। अब यस्तो छ, यिनी खाना खाएको छैन है।
पानी हालिदिनु, यो टाउकोमा पानी हालिदिनु,
मैले त्यहाँ
होइन,
पछाडि तान्नु लाग्छ,
प्रत्यक्ष घरमा
रोएर टाउको दुखेको,
टाउकोमा थोरै, अब यिनको हालत पत्ला छ हेर्नुहोस्।
पछाडि तान्नु लागिसक्यो।
यो रोएर टाउको दुखेको,
पानी लगाइदिनु न अलिकति, थोरै थोरै लगाइदिनु न, थोरै। के पानी हाल्नु त, खानु खानु, पानी खानु।
पानी हालिदिनु। म तपाईँ घर आउनु, मलाई केही चाहिँदैन। तपाईँ घर आउनु सर, घर आउनु तपाईँ, मलाई
टाउको तातेर
अब यो
केही चाहिँदैन।
पानी खा त। रोएर
सुरेशजी
यहाँ पछाडि घुमाइसक्यो।
टाउको दुखेको,
पानी खानु, पानी खाऊ, पानी खानु।
रोएर दुखेको,
एकछिन शान्त गर्नु त, मलाई कुरा गर्न दिनु।
धेरै त्यो नरुनु न, यता मान्छे कुरा गर्नु
एकछिन धेरै त्यो तपाईँ धेरै नगर्नु न, सिरियस नहुनु न, कुराकानी हुँदैछ त यहाँ सुरेशसँग, धेरै चिन्ता नगर्नु।
रोएर टाउको दुखेको,
अब तपाईँको श्रीमतीको सबैभन्दा हालत तपाईँलाई बढी थाहा
दाइ गाह्रो
त्यो रोएर गाह्रो भएको, धेरै नरौ त।
हुनुपर्छ। र अहिले एकछिन शान्त भयो भने त म कुरा गर्छु, तपाईँ एकछिन कन्ट्रोल गर्नु त आफूलाई।
पानी खा,
त्यसले गर्दाखेरि तपाईँ ल भन्नुहोस्, घर आउने कि नआउने?
पानी। रोएर टाउको दुखेको,
धेरै लामो कुरा नगर्नु ल, घर आउने कि नआउने?
घरमा अहिले तत्कालै
श्रीमतीको हालत यस्तो छ, तपाईँ तुरुन्त घर आउने कि नआउने?
घर आएन भने हामी पनि त्यही अनुसारले अगाडि बढ्छौँ।
म तत्कालै चाहिँ घर आउनु सक्दिनँ सर।
ल भन्नुहोस्।
अहिले म पैसा पनि छैन, म तत्कालै चाहिँ आउनु सक्दिनँ।
तपाईँ किन आउन सक्नुहुन्न? घर किन आउन सक्नुहुन्न?
नर रोएपछि टाउको दुखिहाल्छ।
किन सक्नुहुन्न?
नरम नरम।
घरमा आएर नि के खाएर बस्नु सर भन्नु न, घरमा आएर चाहिँ के खाएर बस्नु?
घरमा आएर काम गर्ने नेपालमा अरे यहाँ सारा काम छ नि यहाँ। तपाईँ के काम गर्नुहुन्छ? म लगाइदिन्छु तपाईँलाई काम। काम गर्नलाई तपाईँको जीविका उपार्जन हुने, तपाईँले तपाईँको योग्यता अनुसार क्षमता अनुसार हामी काम खोजिदिन्छौँ। ल तपाईँ तुरुन्त घर आउने कि नआउने त्यति कुरा बोल्नुहोस्।
म तुरन्तै म अहिले आउनु सक्दिनँ।
यो हुँदैन यस्तो जिम्मा। यो चाहिँ नि बहिनी मिडियामा आइसकेको छ, कुरा बुझ्नुभयो? यो सारा दुनियाँले देखिसकेको छ। यस्तो हालतमा तपाईँ पर बसेर फोनमा समस्या समाधान, तपाईँ यहाँ आएर यो श्रीमती सम्हाल्ने कि नसम्हाल्ने त्यति कुरा आज बोल्नुहोस्।
श्रीमती मैले सम्हाल्छु, मैले भनेकै छु, मैले त्यसलाई कमाएर खुवाउँछु, मैले भनेकै छु त। मैले बाबु छ, त्यो अलिअलि भएको ऋण म तिर्छु भनेको छु त।
ठिक छ भन्नुहुन्छ, तपाईँ घर आउनुहोस्। तपाईँ घर आएर यहाँ राम्रोसँग उसलाई सम्झाएर बुझाएर देश विदेश परदेश जहाँ जानुपर्छ तपाईँ जानुहोस्, तर तपाईँ पहिलो चरण तपाईँ घर आउनुपर्छ।
घरमा चाहिँ म तत्कालै चाहिँ आउनु सक्दिनँ सर। म अहिले भन्छ तत्कालै चाहिँ म घर आउनु सक्दिनँ।
होइन, तत्काल घर आउनु नसक्ने कारण के के हो? 1 2 3 भन्नुहोस्। नम्बर 1 के हो ल भन्नुहोस्, किन घर आउन सक्नुहुन्न?
घरमा आएर के गर्ने, खाने के, पैसा कहाँ छ, के गर्ने? घरमा आएर चाहिँ के गर्ने, पैसा कहाँ छ?
कति होइन, कति तल कति भाडा लाग्छ तपाईँलाई? कति भाडा लाग्छ?
भाडा त लाग्छ,
छोरीले सुन्नुहोस्, कति भाडा लाग्छ छोरीले
भाडा लाग्छ
कति लाग्छ अरे भाडा तपाईँलाई? कति लाग्छ?
भाडा लाग्छ 8-9 हजार, 8-9 हजार भाडा तिरेर मात्रै
ल 9,000।
त्यति लाग्दैन, 10,000 पठाइदिन्छु।
आएर घरमा त्यत्रो त्यो ऋण छ होइन, कहाँबाट तिर्ने?
ल 9,000 लाग्छ, 9,000 लाग्छ। 9,000 ठाउँमा 10,000 छोरीले आफ्नो कानको सुन बन्दकी राखेर तपाईँलाई खर्च पठाउँछ। तपाईँ तुरुन्त आउने
अब सर त्यो सुनको कुरा नगर्नुहोस्, त्यो सुन बन्द राखेको कुरा नगर्नुहोस्।
होइन। उनीहरूले जसरी उनीहरूको भनाइ त्यो छ होइन, आरोप त नि आरोप होइन नि, सुन भएको खर्च भयो बिलै छ त, उहाँहरूले बिलै देख्नु भएको छ त।
आफूले सुन बेचेर ल्याएर आएर
आरोप भनेको नभएको कुरालाई पो आरोप हुन्छ त। तपाईँलाई तपाईँलाई श्रीमतीले बर्थडे गिफ्ट सिक्री दिएको हो कि होइन?
मिलेछ। सिक्री दिएको
अनि त्यतिकै बोलेको हो त उनले? 25 लाख कतिमा घर बेचेको जम्मा?
बर्थडे गिफ्ट सिक्री दिएको।
15 लाख, 15.5 लाख।
15.5 लाखमा आफ्नै आमालाई घर बेचेको पैसा खर्च भएको कि होइन?
ऋण म दिदीलाई 1,04,000 दिइहाल्थेँ नि।
पैसा कति दिएको मलाई सोध्नु त।
होइन, जसलाई दियो तपाईँहरू सगलमा बस्दा भयो या तपाईँले बढी खर्च गर्नुभयो या खर्च त भयो नि, भयो भएन? गाडी किनेको हो कि होइन? 8 लाखमा, 8 लाखमा गाडी किनेको हो कि होइन?
त्यो पैसा कहाँ खर्च गर्यो? पैसा 8 लाख, 8 लाखमा गाडी किने, गाडी कतिमा बेचेको उसलाई थाहा सोध्नु त पहिला।
होइन, जे होस् खर्च त भएको नि त, खर्च त त्यहीँ भित्रबाट भयो नि त।
मैले कति लाख पैसा खाएर भागेँ, मैले
15 लाखमा उहाँले घर बेच्नुभयो, त्यहीँबाट खर्च भएको पैसा हो कि होइन? कि अन्तबाट ल्याउनु भएको?
ऋण 1,04,000 कसको तिर्या सोध्नु न।
ल भन्नुहोस्, तपाईँ सरक आउनुहोस्, तपाईँलाई भाडा छैन, त्यो समस्याको कुरा होइन। 8-10 हजार तपाईँ एउटा मर्दाको छोराले 2 दिन 4 दिन बेल्चा हानेर पनि गर्न सक्नुहुन्छ। त्यो सक्नुहुन्न भने यहाँबाट खोजेर उठाएर चन्दा उठाएर नि हामी पठाउँछौँ, तर तपाईँ घर आउनुपर्छ।
8-10 हजार पैसाले म घर आउँला, लास्टमा उहाँ 55-60 हजार घरको घरपेटीको ऋण छ भन्छ, कहिले ऋण छ भन्छ, त्यो चाहिँ कसले तिर्छ?
त्यो यहीँ काम गरेर यहाँ आएपछि तिरिन्छ। आउनुहोस् न तपाईँ पहिला यहीँ काम, त्यो जब तपाईँ इन्डियामा गएर 10-12 हजार तलबको लागि काम गरेर यहीँ पाउँछ त।
नाका गएर इन्डियामा छैन।
म यहीँ बसेर कमाउँछु, यहीँबाट म तिनीहरूलाई हेर्छु, मैले भनेको छु त।
होइन, त्यसरी हुँदैन। त्यो तपाईँले त्यो उहाँ पर बसेर यहाँ श्रीमती यस्तो अवस्थामा उहाँ चाहिँ नि गएर त्यसरी हुँदैन। तपाईँ गए पनि यहाँ आएर राम्रोसँग श्रीमती छोरीलाई शान्त बनाएर तपाईँ जानुहोस्, तपाईँ जानुपर्छ।
अनि जानु।
अब तपाईँ यहाँ तपाईँलाई सुन्नुहोस्, तपाईँलाई हामीले भनेका थियौँ तपाईँ आउनुहोस्, तपाईँ यहाँ आउनुहोस् भन्दाखेरि सर म आउन सक्दिनँ अहिले मेरो अवस्था ठिक छ, अनलाइनमा कुराकानी गरौँ एक चरण, होइन?
अनि
अब यति गरिसकेपछि यो श्रीमतीको हालत तपाईँले बिहे दर्ता, पहिलो बिहे दर्ता गर्नुभएको छैन। हेर्नुहोस्, यिनी त धेरै सोझो सिधा रहेछिन्, यिनको ठाउँमा अरू कुनै चाहिँ नि अलिकति चतुर भएदेखि सुन्नुहोस्, अरू कुनै केटीहरू भइदिएको एबिसिडी भइदिएको भए, चतुर भए तपाईँलाई जम्मा जम्मी अहिले धेरै लाग्दैन, दुईवटा मुद्दा लाग्छ तपाईँलाई।
किन मलाई थाहा छ।
वकिललाई सोधै हुन्छ तपाईँले, एउटा तपाईँलाई करनीको मुद्दा लाग्छ, अर्को करनी गरेर ठगेको मुद्दा पनि लाग्छ।
अघि त सिधै लागिहाल्छ।
कुरा बुझ्नुभयो?
ठगेको मैले कति लाख ठगेर खाएँ, कति कति तोला मैले हिँडेर थाहा सोध्नु न एकचोटि।
होइन, त्यो त कानुनले ठहर्छ, त्यसमा त्यो त अदालतले ठहर्छ, तर तपाईँलाई मुद्दा लाग्छ। यो कुरा उहाँलाई चाहिँ नि उहाँले मेरो श्रीमान हो भनेर तपाईँलाई त्यस्तो उहाँले सोच्नु भएको छैन, तर न्याय पाएन भने के गर्ने? न्याय पाएन भने के गर्ने?
त्यही त नि 6-7 वर्षसम्म बुढाबुढी भनेर सँगै बसियो,
है, न्याय पाएन भने के गर्ने भन्नु ल। यिनीले न्याय पाएन भने के गर्ने ल भन्नुहोस्। तपाईँ त्यसरी टाढा बसेर
त्यो त 6-7 वर्षसम्म बुढाबुढी भनेर, 6-7 वर्षसम्म बुढाबुढी भनेर बसियो, केही कुरा मिलेन, सधैँ टाकाटुको हुन्थ्यो। अब मिलेन्जेलसम्म बुढाबुढी भएर बस्ने, अब अलिअलि टाकाटुका
त्यही त, टाकाटुका भएपछि तपाईँले छाडेर जान मिल्छ त? त्यसरी छाडेर भागेर त्यसरी बेसल्ला बिसल्ला तपाईँ जान मिल्छ त? घर छाडेर परिवारलाई यहाँ बिजोग बनाएर 55,000 घर भाडा तिर्नु पर्नेछ, घरमा चामल ग्यास छैन, बिमारी छ श्रीमती, दुई जिउकी छे, तपाईँको दिदी घरको दिदीबहिनीले यदि कसैले यसरी लगेर छाडिदियो भने तपाईँ के गर्नुहुन्छ ल भन्नुहोस्।
म छाडेर म कुनै कसैलाई म छोडेर भागेको छैन, म आफ्नो बाटो निक्लेको।
ल हो, भागेको छैन, यदि तपाईँ भागेको छैन, तपाईँले श्रीमती छोड्ने नियतले होइन, 2-4 दिन दङ्गाउने घुर्क्याउने हिसाबले जानुभयो, तपाईँ आउनुहोस्, तपाईँ आउनुहोस्। तपाईँलाई भाडा चाहिँ नि के अरे, तपाईँलाई गाडी भाडा चाहिँ छैन भने हामी चन्दा उठाएर पनि पठाउँछौँ। ल मैले त्यो कुरा बोलेँ,
त्यो त उसले के को केसमा हालेर भन्नु त,
तर तपाईँ यहाँ आउनुहोस्, यहाँ आउनुहोस्। यहाँ आएपछि अनि श्रीमतीसँग छोरीसँग राम्रो सल्लाह गरेर इन्डिया होइन तपाईँ दुबई मलेसिया कतार गए पनि जानुहोस्, तर सल्लाहले राम्रोसँग यहाँ तपाईँको दायित्व तपाईँको कर्तव्य हो।
त्यो त उसलाई फेरि बोल्न दिनु, उसलाई फेरि बोल्न दिनु त मलाई।
ल लु सल्लाह गर्नुहोस् बुढाबुढी, नरोइकन बोल्नु, बिस्तारो, नरोइकन फेरि उ हुन्छ, गाह्रो हुन्छ।
आउने कुरा हो न, रोएर टाउको दुख्छ नि,
राम्रो सल्लाह। उसलाई घर सम्पत्तिभन्दा श्रीमान चाहिएको होइन त?
मलाई सम्पत्ति चाहिँदैन, तपाईँ आउनु, जे बोल्यो बोल्यो।
मान्छे चाहियो।
यहाँ सुन्नु, बिस्तारै बोल्ने, नरोइकन बोल्ने,
के हो?
नरोइकन बोल्नु अरे।
म रुँदिनँ।
नरोइकन बोल्ने, बिस्तारै नरोइकन बोल्ने।
आज धेरै दिनपछि तपाईँलाई देखेँ नि, त्यही भएर आँसु। मैले भने तपाईँको लागि अझै पनि कोहीसँग नबोल भन्ने म बोल्दिनँ।
मलाई देखेर माया लाग्छ र तँलाई? यहाँ सुन, यहाँ सुन, यहाँ सुन, यहाँ सुन,
मेरो अन्तिम इच्छा छ तपाईँ घर आउनु।
यहाँ सुन, मलाई यहाँ सुन, मलाई देखेर तँलाई माया लाग्छ र भने लाग्छ?
हजुर
माया लाग्छ अरे उसलाई देखेर।
मलाई देखेर तँलाई माया लाग्छ?
माया लाग्दैन तपाईँको लागि नि। तैँले आज मर्न भने पनि मर्न तयार छु, तर मलाई तपाईँको धेरै माया।
सुन, यो रोएर कुरा हुँदैन कि, रोएर कुरा हुँदैन, रोएर कुरा हुँदैन। मैले भन्दैछु तँलाई मलाई देखेर मलाई माया लाग्छ भने तैँले दुनियाँ त्यो फेसबुकमा मिडियामा दुनियाँ गरेर तैँले मेरो बेइज्जत किन गरिस् त्यो मात्र भन्नु 2-3 दिन म झगडा गरेर बाहिर निस्किएर हिँडेँ, 2-3 दिन म 2-3 दिन झगडा गरेर बाहिर निस्केर हिँडेँ, म दुनियाँ त्यो फेसबुक मार्फत के के लेखेर दुनियाँ गरेर मेरो बेइज्जत किन गरिस् त्यो मात्र भन्नु।
ओ तपाईँलाई मैले हप्ता दिनसम्म त कुर्या हो नि त। हाले हो, हाले मैले लगाएको हो।
माया लाग्ने मान्छे त्यो गर्छ?
तपाईँलाई हप्ता दिनसम्म कुरेपछि मैले गर्नु परेन। हप्ता दिनसम्म ल 2 दिन 3 दिन भयो फोन गर्नु, हप्ता दिनसम्म फोन नआएपछि मैले गर्नु परेन।
फोन आएपछि यस्तो यस्तो भयो भनेर भन्ने हो कि तैँले यति पैसा खाएर मेरो भाग्यो यो चोर हो, मेरो यति सुन लिएर भाग्यो यो चोर हो, मेरो गाडी लिएर भाग्यो भनेर सुन चोर हो भनेर तैँले हाल्ने।
भने हो, भनेको कुरालाई भनेको हो मैले, तपाईँलाई कन्ट्याक्टमा ल्याउनुको लागि मैले भनेको हो। हो मेरो सम्पत्ति पनि थियो, मैले तपाईँको लागि गरेको पनि थिएँ। मैले सम्पत्ति तपाईँ मसँग हुन्छ, मैले सम्पत्ति पनि खोजेको थिएन। आज निस्केर भनेपछि न सम्पत्ति छ न मान्छे छ, कोही पनि छैन। मैले त गर्न त पऱ्यो त।
ल चुप बिस्तारै यहाँ सुन, रोएर कहाँ रोएर समस्याको समाधान हुँदैन होइन, रोएर समस्याको समाधान हुँदैन।
म तपाईँको आधाबाट म रोक्नु, अरू कुरा मलाई थाहा, पैसा छिटोभन्दा छिटो पठाउनु, तपाईँ पनि आउनु। यो बच्चा क्युरेट गर्नुपर्छ, क्युरेट गर्नुपर्छ, हुँदैन।
पहिलो सर उहाँ आउनुभयो हो, बोलाउनु बोलाउनुहोस्।
म पैसा पठाउँछु, म पैसा पठाउँछु, म पैसा पठाउँछु अहिले।
मलाई गाह्रो भएको छ धेरै।
म के
पैसै हो, पैसाको लागि भन्नु। अहिले म बाटोतिर गएर हात फैलाएर पैसा माग, जब माया नै छैन त्यो पैसा के काम? मलाई माया चाहियो, पैसा चाहियो होइन, तपाईँ चाहियो हो मलाई। तपाईँ घर आउनुहोस्, यो बच्चा पाल्नुहोस्, बरु समाधिमा बसेर तपाईँ जहाँ जानुहुन्छ म पठाउन तयार छु।
यहाँ सुन न, यहाँ त्यो रोएर कुरा हुँदैन कि, रोएर कुरा हुँदैन, बिस्तारै बोल। रोएर चिच्याएर धेरै केही हुँदैन, आफ्नो ज्यान मात्रै असर पर्ने, रोएर चिच्याएर हुँदैन।
तपाईँको आधार कस्तो हालत छ हेर्नु, यहाँ जिउ कस्तो भएको छ, तपाईँले देख्नु भएको छ होला नि मेरो जिउ कस्तो भयो।
त्यहाँ यहाँ सुन न, यहाँ सुन, म तँलाई के कुरा गर्छु
तपाईँ र म हामी त्यहाँ बजारे गाउँको मान्छे दङ पर्थ्यो, बाफरे। सुरेशको बुढा पनि कति मजाले मिल्छ। यस्तो
यहाँ सुन न, यहाँ सुन, मैले तँलाई यहाँ सुन न, मैले तँलाई 6-7 वर्ष भयो, मैले तँलाई रात दिन नभनेको दुःख गरेर मैले पालेकै छु होइन, पालिरहेकै थिएँ मैले, अहिलेसम्म पालेकै छु।
मैले पाले छैन, खान देखाएन भनेको छैन।
अनि तँलाई अनि सानोतिनो कुरामा झगडा हुन्छ। यहाँ सुन न, के अरे
मैले खाना देखाएन, लाउन देखाएन भनेको छैन त्यो केही पनि। खाना पनि दिनुभयो, लाउन पनि देखाएन।
त्यही त
मलाई खानामा लाउनमा माथि भएकै थिएन म।
मैले तँलाई रात दिन नभनेको तैँले खटेर आएको दुःख गरेर हिँडेर मैले कमाएर खुवाएकै छु, मैले तँलाई मैले सबै गरेर खुवाएकै छु। अनि यहाँ सुन न एउटा कुरो, अनि यो सुन चाहिँ मैले कति तोला सुन लिएर भागेँ मैले?
मैले तपाईँलाई बनाएको जति बिल मसँग छ, मेरो सुन नानीको सुन बेच्या हो। तपाईँ गाडी चलाउने, तपाईँ गाडी चलाएर तपाईँ नि पम्पमा पनि बाँकी पैसा राख्ने, बिल बुक समात्ने, टायरको पैसा तिरे त्यही सुन, गाडीको गाडी ब्याङ्कले तान्न लाए चिस्की गर भनेर भन्नुभयो, सुनै बेचेर तिर्यो होइन र? माइली तिलहरी यहाँ तपाईँले र मैले लडेँ इटरीमा, माइली तिलहरी नि बेचे होइन।
त्यो त सुन, यहाँ सुन न, सुन मैले यहाँ सुन,
अहिले मसँग के छ?
यहाँ सुन, यहाँ सुन, यहाँ सुन के बिस्तारै बोल। मैले सुन कति तोला लिएर भागेँ?
भाग्यो, जति बनाएको थिएँ त्यति ल्यायो। मैले बिल ल्याएन अहिले,
त्यो त मैले सुन कति तोला लिएर भागेँ अनि त्यो भन्नु मलाई कति तोला मैले सुन भागेँ त भन्नु त।
त्यही त नि, बिल ल्याएन। बिल ल्याएर बिलमा हेरे पो थाहा हुन्छ त। बिल बिना बिलको सुन मेरो हो, नानीको सिक्रीको बिल थियो त्यो पनि बेच्या हो मैले, मेरो झुम्काको बिल थिएन त्यो पनि बेच्या हो। रोशन दाईका बेचेको हो त नि मैले, होइन भनेको छैन त।
बिना बिलको सुन कति तोला बेच्यो?
होइन, सुन चाँदीको कुरा आएन अहिले, तपाईँ आउनु सबै हराउँछ।
कोसँग कहाँ लगेर बेच्यो?
सुन चाँदी मलाई त्यतिखेर मैले खोजेको थिएँ, तपाईँ मसँग हुँदाखेरि, तपाईँ भागेपछि खोज्न परेन।
यहाँ सुन न, यहाँ सुन न, मैले सुन लिएर भागेँ
जहाँ पनि तपाईँकै नाममा, इन्सुरेन्स पनि तपाईँको नाममा, खातामा पनि तपाईँकै नाममा, मेरो नाममा अहिलेसम्म एक रुपियाँ पैसा जम्मा गरे होइन, छोरीको नाममा एक रुपियाँ पैसा जम्मा गरे, सबै तपाईँकै नाममा गर्थेँ होइन मैले। जसले पनि भन्थ्यो थाहा छ, अरूले के भन्थ्यो, सुरेशको लागि लाखो लुगा खोलेर दे भन्दा पनि तिमीले दिन्छौ भनेर भन्थ्यो।
त्यो त मेरै नाममा जम्मा गरे हो, मैले त मान्छ होइन, त्यो सबै मेरै नाममा छ, सबै नाममा मेरै नाममा छ नि त।
हो, मैले तपाईँको लागि लाखो लुगा लिएर मलाई भनेर मैले दिन्थेँ कि।
के अरे त्यो रोएर काम हुने नि, रोएर नबोल भनेको,
ल एकछिन तपाईँ नरुनुहोस्। सुरेशजी,
रोएर बोल्ने होइन कि बिस्तारै बोल्ने, बिस्तारै।
सुरेशजी यता सुन्नुहोस्।
सुरेशजी यता सुन्नुहोस्।
हजुर।
कुरा अब तपाईँ सबैभन्दा इम्पोर्टेन्ट कुरा तपाईँ आउनुपर्छ घर, ठिक छ?
कुरा अब तपाईँ सबैभन्दा इम्पोर्टेन्ट कुरा तपाईँ आउनुपर्छ घर, ठिक छ?
तपाईँ घर आउनुहोस्, तपाईँको श्रीमती तपाईँको परिवार सम्हाल्नुहोस्।
घर आउनुहोस्, तपाईँको श्रीमती परिवार सम्हाल्नुहोस्।
हामी यो बहिनीलाई म चिन्दिनँ, भर्खरै यहाँ मिडिया खोज्दै आएपछि बल्ल चिनेको हो।
यो बहिनीलाई भर्खरै यहाँ मिडिया आएपछि चिनेको हो, तपाईँलाई पनि भर्खर मैले परिचय हुँदै,
तपाईँलाई पनि भर्खर मैले परिचय हुँदैछ। तर यो यस्तो के छ भने महिलाहरू यसरी बिजोग हुनु पार्नु पाइँदैन, इभन कसैले पनि।
तर यो यस्तो के छ भने महिलाहरू यसरी बिजोग
यसरी चाहिँ के छ भने यस्तो चाहिँ नि बिजोग अवस्थामा छाडेर जान पाइँदैन छोरा मान्छेले।
कसैले यसरी चाहिँ के छ भने बिजोग अवस्थामा छाडेर जान पाइँदैन छोरा।
यो कानुन सम्मत कुरा होइन, यो मानवीय कुरा होइन।
यो कानुन सम्मत कुरा होइन, यो मानवीय कुरा होइन।
तपाईँ जानुहोस्, सात समुद्र पारी जानुहोस्, अमेरिका जानुहोस्, तपाईँ अस्ट्रेलिया जानुहोस्, इन्डिया त ती नजिकै त हो, त्यो त अहिले हिँड्नु भरे आउँछ, बोर्डर आफ्नै देश जस्तो हो इन्डिया त।
तपाईँ जानुहोस्, सात समुद्र अपारी जानुहोस्, तपाईँ अस्ट्रेलिया जानुहोस्, इन्डिया त ठिकै हो, त्यो त अहिले आउँछ बोर्डर त आफ्नै देश हो, इन्डिया त आफ्नै देश त हो, आफ्नै देश जस्तो त हो।
इन्डिया त आफ्नै देश त हो, आफ्नै देश जस्तो त हो। कुरा बुझ्नुभयो?
त्यो त म उसँग पर्सनल कुरा गर्छु, उसको मेसेन्जरमा अहिले म उसलाई पर्सनल कुरा गर्छु, के भन्छ कसो गर्छ, म अनि तपाईँलाई उ गरेर भनौँ न।
तपाईँ सुन्नुहोस्,
तपाईँ सुन्नु,
यो श्रीमतीलाई जसरी 7 वर्ष अगाडि तपाईँले आफ्नो श्रीमती मानेर अपनाएर बस्नु भएको थियो, आगामी दिनमा पनि अपनाउने हो नि,
यो श्रीमतीलाई जसरी 7 वर्ष अगाडि तपाईँले आफ्नो श्रीमती मानेर अपनाएर बस्नु भएको थियो, आफ्नो दिनमा पनि
अपनाउने हो नि, नछोड्ने यिनलाई, नछोडेर यिनीलाई चाहिँ खेरा के अरे यसलाई छोडेर बिजोग बनाउने कि नबनाउने?
अपनाउने हो नि, नछोड्ने, नछोडेर के अरे यसलाई छोडेर बनाउने कि नबनाउने?
ल भन्नुहोस् साझा मिडियामा।
मैले उसलाई मैले
ल भन्नुहोस् साथ।
उसलाई हेर्दिनँ मैले भनेको छैन, मैले उसलाई हेर्छु, मैले पाल्छु मैले भनिरहेको छु, मैले खर्च मैले
त्यही त भनेको छैन, तर
भनेको
सबै
भन्नुभएको छैन।
छैन,
कुरा मैले भनिरहेको
अहिलेको हालत त बिजोग छ नि त, भन्नुभएको छैन तर व्यवहारले गर्नुभयो नि त my friend, हो कि?
हालत त भन्नुभएको छैन, गर्नु
तपाईँले भन्नुभएको छैन,
उसलाई मैले छोडेर हिँड्यो भन्दा मैले हेर्दिनँ मैले भनेर भनेको छैन नि सर मैले उसलाई त।
तपाईँले भन्नु छैन,
तपाईँले हेर्दिन भन्नुभएको छैन, तर अहिले तपाईँको गराइले व्यवहारले जुन कन्डिसनमा जुन अवस्थामा पुर्याउनु भयो यिनलाई, यिनी त मर्ने डिप्रेसनमा पुगिसकेका छन्।
तपाईँले हेर्नु भन्नुभएको छैन, तर अहिले तपाईँ जुन कन्डिसनमा जुन पुऱ्याउनु भयो यसलाई तपाईँ डिप्रेसनमा पुगिसकेका छ,
घाटा कसलाई हुन्छ?
कसलाई हुन्छ
घाटा तपाईँलाई हुन्छ, हो कि होइन?
घाटा? तपाईँलाई हुन्छ।
घाटा त हामीलाई हुने, अरूलाई हुने, घाटा समस्या त भोलि तपाईँलाई आउँछ।
घाटा त हामीले घाटा
यिनको ज्यान तलमाथि होला, यिनका शरीर तलमाथि होला, यिनले मुद्दा मामिला गर्ला, कसलाई लाग्छ मुद्दा भन्नु त?
तलमाथि
हामीलाई लाग्छ? तपाईँलाई लाग्छ नि, तपाईँलाई लाग्छ नि, हो कि
हामीलाई लाग्छ,
लाग्छ।
होइन?
तपाईँलाई लाग्छ नि, तपाईँलाई लाग्छ नि, हो कि?
हो, तपाईँको लागि म भन्दैछु, तपाईँ एकचोटि सर्लक्क घर आउने, बरु बसेर के कुरा यिनलाई के सम्झाउनुपर्छ, यिनले तपाईँलाई के के चाहिने कुराहरूमा दिमाग खराब गरेको छ, यिनलाई हामी सम्झाउँछौँ।
तपाईँको लागि भन्दैछु, तपाईँ एकचोटि सलक्क घर आउने, बरु बसेर के के कुरा यिनलाई के सम्झाउनु पर्छ, यिनले तपाईँलाई के के कुरा गरेको छ, यसलाई हामी सम्झाउँछौँ।
दाई भएको नाताले, मिडियाकर्मी भएको नाताले यिनले मलाई दाई भनिरहेछ, यिनलाई मैले बहिनी भनिरहेको छु, सम्झाउनु पर्ने कुरा बरु यिनलाई हामी सम्झाउँछौँ।
नाताले नाताले यसलाई पर्ने कुरा हामी सम्झाउँछौँ।
हामीले सम्झाएको मान्ने नि तपाईँ।
त्यो त उसलाई
हामीले सम्झाएको माने नि तपाईँ।
सरहरूले जे भन्नुहुन्छ त्यही मान्छु।
मैले अझ इम्पोर्टेन्ट कुराहरू गर्नु छ मैले।
ल, त्यसले गर्दाखेरि तपाईँको जिन्दगीमा कुनै पनि भोलिको दिनमा अप्ठ्यारो गाह्रो पर्नु हुँदैन, हाम्रो मान्यता त्यो हो।
यसले गर्दा तपाईँको जिन्दगीमा अप्ठ्यारो गाह्रो पर्नु हुँदैन, मान्यता
कुरा बुझ्नु? तपाईँको परिवार,
प्रभु।
त्यही भएर मैले
तपाईँको परिवार, तपाईँ जस्तो तपाईँको
तपाईँ जस्तो तपाईँको श्रीमती जस्तो हामी 1001 भन्दा बढीको हामीले यहाँ गुनासो भिडियो राखेर श्रीमान श्रीमतीको मिलन गराएर हामी काम गरेको हो।
श्रीमती जस्तो हामी 1001 भन्दा बढीको यहाँ गुनासो राखेर श्रीमान श्रीमतीको गराएर हामी काम गरेको, पुलिस प्रशासन सबैसँग सहकार्य गरेर काम गरेको मिडिया हो।
हामी पुलिस प्रशासन सबैसँग सहकार्य गरेर हामी काम गरेको मिडिया हो। हेर्नुहोस्, कुरा बुझ्नु, हामीलाई यो छैन कि तपाईँहरूसँग तपाईँको दुःख, तपाईँको गुनासो तपाईँको पनि राख्छौँ, उहाँको पनि राख्छौँ, सबैको राख्छौँ हामी।
प्रभु हामीलाई यो छैन कि
तर कसको कसले बढी, को बढी अन्यायमा परेको छ, को अलिकति पीडित छ, त्यसलाई चाहिँ हामीले अलिकति सपोर्ट गर्नुपर्छ।
कसले बढी परेको को अलिक त्यसलाई
मिडियाको धर्म हो, उसको आवाज हामीले बाहिर ल्याउनुपर्छ उसको, किनकि उसको दुःख गुनासो उसले पोख्न पाएन भने, डिस्पोज हुने ठाउँ पाएन भने के हुन्छ?
धर्म हो, आवाज हामीले ल्याउनु गुनासो पुग्न पाएन भने
ब्लास्ट हुन्छ। ब्लास्ट भने के हुन्छ?
हुन्छ, क्लास दुर्घटना हुन्छ।
दुर्घटना हुन्छ। उसले कमसेकम आफ्नो दुःख गुनासो यहाँ हामीसँग बस्न आयो, हामीले उसलाई सान्त्वना दियौँ, तपाईँको श्रीमान हामी खोज्छौँ भनेर सायद यिनी यति बेलासम्म जिएकी छिन्, नै त यिनले बुद्धि बिगार्न सक्थ्यो, जे पनि हुन सक्थ्यो, हो कि नै?
बुद्धि बिगार्न सक्थ्यो, हुन सक्थ्यो, हो कि नै?
त्यसले गर्दा तपाईँ हामीप्रति फेरि नकारात्मक नहुनुहोस् सुरेशजी है।
त्यसले गर्दा तपाईँ हामीप्रति फेरि नराम्रो नहुनुहोस् है।
त्यो त उसलाई एकचोटि म अरू कुरा गर्नु छ अझै उसलाई।
ल, तपाईँ एकचोटि घर आउनुहोस्, तपाईँको श्रीमती छोरीसँग बसेर राम्रोसँग सल्लाह गर्नुहोस्।
तपाईँ एकचोटि घर आउनुहोस्, तपाईँको श्रीमती छोरीसँग बसेर राम्रोसँग सल्लाह गर्नुहोस्।
बरु त्यसमा सर तपाईँहरू पनि बसिदिनुपर्छ भने हामी बसिदिन्छौँ।
त्यसमा सर तपाईँहरूले बस्नुपर्छ भने हामी बस्ने।
तपाईँको सबै कुराहरू सुल्टिएर जान्छ, राम्रो भएर जान्छ।
तपाईँको सबै कुराहरू
होइन अब परपरै जाने, बुढीसँग नि तर्किने, अनि मिडियासँग नि भाग्ने, पुलिस प्रशासन नि भाग्ने, कतिन्जेल भाग्नुहुन्छ?
राम्रो भएर जान्छ। होइन परपरै जाने, बुढीसँग तर्किने, अनि मिडियासँग भाग्ने, पुलिस भाग्नु भाग्ने।
ल भन्नुहोस् त, कहिलेसम्म भाग्नु?
सर यस्तो हो बुढाबुढी भएर 7-7 वर्ष बसिएपछि बुढाबुढी भएपछि सानोतिनो कुरामा झगडा गरेर निस्केर हिँडेपछि उसले करनी केसमा हाल्छ भने ठिकै छ, म भोग्न तयार छु।
होइन होइन, जब तपाईँ होइन, तपाईँ
तर जुन मुद्दा हाल्यो म भोग्न
जब तपाईँ उसले गरेको जति बेला तपाईँ सम्पर्कमा आउनु भएन, तपाईँ अर्कोसँग सुन्नुहोस्, दोस्रो बिहे गर्नुभयो, चाहिँ लावारिस छोड्नुभयो भने त्यति बेला हाल्नुपर्छ त नि, न्याय पाउनु परेन।
उसले हाल्ने कुरो कति बेला गरेको हो? जति बेला तपाईँ सम्पर्कमा आउनु भएन, तपाईँ अर्कोसँग सुन्नुहोस्, दोस्रो बिहे गर्नुभयो, यिनलाई चाहिँ लावारिस छोड्नुभयो भने त्यति बेला हाल्नु बाध्य भएर हाल्नुपर्छ त नि, न्याय पाउनु परेन। तपाईँलाई हाल्ने त अस्ति हालिसक्थ्यो नि त नि।
तपाईँलाई हाल्ने हात अस्ति हालिसक्यो, तर यदि तपाईँ सम्पर्कमै नआइकन होइन, यसलाई नगरिकन तपाईँ होइन
तर यदि तपाईँ सम्पर्कमै नआइकन होइन, यिनलाई मतलबै नगरिकन तपाईँ होइन हिँडेको भएदेखि बाध्यताले तपाईँलाई यिनले केस हाल्नु पर्थ्यो।
बाध्यताले तपाईँलाई
तर यिनले अब तपाईँ सम्पर्क सुन्नुहोस् सुन्नुहोस्, तपाईँ अब आउनुभयो नि, तपाईँ सम्पर्क आउनुभयो, घर आउनुहोस्,
तर यसले अब
ठिकै छ, म भोग्न तयार छु।
घर आउनुहोस्,
तपाईँ घर आउनुहोस्, यिनले हाल्दैन, ठिक छ।
तपाईँ घर आउनुहोस्, यसले श्रीमान आइसकेपछि
तपाईँले श्रीमान सम्पर्क आइसकेपछि सुन्नुभयो, श्रीमान सम्पर्क आइसकेपछि उसले श्रीमती भनेर
तपाईँले मेसेज गरेर देखाएर मैले केही पनि पैसा चालेको छैन,
श्रीमान
अब श्रीमती
म गर्दिनँ
अब
यहाँ
केही पनि।
श्रीमान
सुन्नु सुन्नु, तपाईँलाई म सम्झाउँदैछु, उसले श्रीमती स्वीकार्छु, म गल्ती भयो श्रीमती, म तिमीहरूको लागि फर्केर आएँ भन्छ भने तपाईँले मुद्दा मामला केही पनि नगर्नु, ठिक छ।
उसले श्रीमती स्वीकार्छु, म गल्ती तिमीहरूको लागि फर्केर केही पनि नगर्नु।
उसले किनभने मान्छेले बाट गल्ती मिस्टेक हुन्छ, अब त्यो गल्ती सच्याउँछु भनेपछि मान्छेलाई मौका दिनुपर्छ, ठिक छ सुरेशजी?
उसले किनभने मान्छेले अब सच्याउने
मान्छेबाट अलिअलि गल्ती त हुन्छ नि,
हो, त्यो गल्ती महसुस गर्नु पर्यो र सच्याउनु पर्यो, ठिक छ। ल
मान्छेबाट त अलिअलि गल्ती हुन्छ, गल्ती भएपछि त अलिअलि माफ पनि हुन्छ नि त मान्छेलाई त, हुँदैन र?
होइन, त्यो त्यही त, तपाईँ आउनुहोस् न, तपाईँलाई बुढीले अझै माया गर्छु भनिरहेछ,
त्यही त तपाईँ आउनुहोस् न, अझै बस
माया गर्छु भनिरहेछ कि छोड्छु भनिरहेछ,
छोड्छु भनिरहेको छ, छोड्छु छोड्छु भनिरहेको
भनिरहेछ?
त्यो त मलाई चित्त बुझाएन कि सर अझै एउटा दुइटा कुरा
त्यो अब यहाँ बसेर कुराकानी गरौँ न, हामी छौँ।
यो तपाईँ यहाँ बसी कुराकानी
तपाईँ सौहार्दपूर्वक, एकदम सौहार्दपूर्वक, सौहार्दपूर्वक तपाईँहरूलाई छलफल गराउँछौँ हामी।
होइन, उसलाई दिनु, म कुरा गर्छु।
सौहार्दपूर्वक तपाईँहरूलाई
त्यो त उसलाई एकचोटि दिनु न, म कुरा गर्छु एकचोटि अझै राम्रो।
ल ल कुरा गर्नु, बुढाबुढी कुरा गर्नु, राम्रोसँग राम्रोसँग नरि।
केही नभने आउने कुरा
भन्नु
आउने कुरा मात्रै गर,
ल ल बोल्नु।
हजुर,
के भनेर हाल्ने विचार छ त अब फेसबुकतिर?
म हाल्दिनँ
आउने कुरा गर न, आउने कुरा
होइन, यहाँ सुन्न, मैले तँलाई माया गरेको हो, नगरेको होइन, मैले तँलाई माया गरेको, म दुनियाँ गरेँ, म त्यत्रो बसेँ, ठिकै छ, घर परिवार मैले छोडेर बसेँ होइन, तँलाई मैले त्यत्रो गरेकै छु, म त्यहाँ रात दिन नभनी तँलाई मैले दुःख गरेर पालेकै थिएँ। तर सानोतिनो झगडा भएर म हिँड्यो भन्दैमा तर त्यसरी तैँले फेसबुकमा त्यसरी फोटो हाल्ने, लेखेर चोर मेरो पैसा खाएर भाग्यो भन्ने, गाडी लिएर भाग्यो भन्ने, यति पैसा खाएर मेरो सुन खाएर भाग्यो भन्ने, यो के हो तरिका हो यो?
भनेको हो। तपाईँ हप्ता दिनसम्म मलाई कल गर्नु भएन, कल नगरेपछि मैले भनेको हो।
भनेको हो। तपाईँ अगाडि भनेको
यहाँ सुन्न, जब म कन्ट्याक्टमा आइसकेपछि पनि तैँले फोटो हालेको छस्, दुई तिनवटा मैले देखाएको छु होइन, त्यो किन हालेको त?
ए हाले अहिले केही पनि हाले छैन, हेर्नु डिलिट सब डिलिट गरिदिइसकेँ मैले।
अनि तैँले गाडी बेचेको, तैँले म तँलाई सोधेन भन्छ नि, त्यो मैले तँलाई गाडी लाने बेला मैले तँलाई
गाडी तपाईँले ब्याङ्कले तान्यो भनेर दाइ पनि हुनुहुन्छ, स्पिकरमा ठुलोमा बोलिन्छ, ब्याङ्कले तान्यो गाडी भनेर भन्नुभयो। दाइको घरमा थियो म, अनि दाइलाई मैले भने दाइ गाडी ब्याङ्कले तानेर के गर्ने भन्दा, होइन तेरो गाडी कसरी ब्याङ्कले तान्छ, किस्ता लगाएर भनेर भने भनेर भन्यो। अनि म हरर घरमा दाइले खा कि खा भने त हररै म घरमा आएको।
ए मैले भने
तपाईँले हिमांशुको मम्मीलाई के भनेको? हिमांशुको मम्मीलाई के भने?
के भनेको?
यहाँ सुन, यहाँ सुन, यहाँ सुन न, फागुनको 18 गते बेच्छु होइन गाडी मैले।
16 15 गते तपाईँ 7 गते घरबाट निस्किनु भयो, 8 गते मेरो बर्थडे थियो, बियर लोड गरेर काठमाडौँ जानुभएको हो।
अनि म